नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको 950औं भिडियोमा। आजको भिडियोमा मैले डम्फु उत्पत्तिको कथा साथसाथै केही तामाङ लोककथा लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। कथा भन्ने मेरो प्रयासलाई मन पराउनु भयो भने भिडियोहरूलाई लाइक गरिदिनुहोला, त्यसैगरी सेयर पनि गरिदिनुहोला। यसले गर्दा मेरा भिडियोहरू धेरैभन्दा धेरै माझमा पुग्नेछ भन्दै लागौं आजका कथाहरूतर्फ। दर्शक तथा श्रोतावृन्द, आजको लागि पहिलो कथा रहनेछ डम्फु उत्पत्तिको कथा। यो कथा सँगसँगै डम्फुको बारेमा जानकारी लिएर आउनेछु र तामाङ जाति र तामाङ बसोबासको स्थानको बारेमा छोटकरी रूपमा जानकारी दिनेछौं र सँगसँगै अन्य थप दुईवटा तामाङ लोककथाहरू लिएर आउने प्रयास रहनेछ। आशा छ यो प्रयासलाई मन पराउनुहुनेछ। सर्वप्रथम लागौं डम्फु उत्पत्तिको कथा। यो कथा खोजराज गोलेज्यूले लेख्नु भएको हो। डम्फुको उत्पत्तिसँगै जोडिएर आउँछ तामाङ मेमे वा हजुरबुबा पेङदोर्जेको कथा। उनलाई कसैले प्यान दोर्जे, ब्योन दोर्जे, पे दोर्जे पनि भन्छन्। उहिले उहिले उनी शिकार खेल्दै सैलुङ डाँडा पुगेका कथा अहिले पनि तामाङ समुदायमा प्रचलित छ। शिकार खेल्ने क्रममा तङसर बोके वा घोरल बोको माथि तीर प्रहार गरेछन्। तीर लागेर घोरलको बच्चा मर्यो। त्यो दृश्य देखेपछि मम अथवा मेमेकी श्रीमती खुब रिसाइछिन्। श्रीमती दुखी भएको देखेर पेङदोर्जे पनि दुखी भए। पेङदोर्जेको दिमागमा अचानक जुक्ति फुर्यो। उनले मरेको घोरलको छाला उतारेर सुकाए। रोल्मो वा बाजा बनाउन अम्बुसिङ वा कोइरालाको हाँगा काटे। त्यसलाई ताछेर घेरा बनाए। त्यसपछि पेङदोर्जे मधेसतिर झरे। त्यहीँबाट बाँस लिएर आए। त्यसको 32वटा फुर्बा वा किला बनाए। पेङदोर्जेले कोइराला काठको घेरामा घोरलको छाला तन्काए। 32वटा किला ठोके। त्यसपछि बजाए। आवाज आयो, प्लग धुई धुई धिङ धिङ ताक। हर्षविभोर हुँदै डम्फु बजाउँदै गीत गाउँदै नाच्न थालेछन्। त्यो आवाज डाँफेले सुन्यो। डाँफे पनि नाच्न थाल्यो। डाँफे नाचेको देखेपछि पेङदोर्जेले डाँफेको प्रतीक स्वरूप डम्फुको शिरमाथि डाँफे नै बनाए। डम्फु बजाउँदै गीत गाउँदै र नाच्दै पेङदोर्जे श्रीमतीको नजिक गए। श्रीमती खुसी भइन्। त्यसपछि दुईजना मिलेर तामाङ इतिहासका गीत गाउन थाले। श्रीमतीको नाम के थियो भन्ने बारे तामाङ अध्येताबीच एकमत छैन। भाषाविद अमृत योन्जन तामाङ पत्रिकामा पेङदोर्जे बारे लेखिएको लेख प्रकाशनको तयारीमा थिए। सम्पादनका क्रममा पेङदोर्जेकी श्रीमतीको नाम के हो भन्ने प्रश्न उठेछ। नाम पत्ता नलागेपछि उनीहरू लगायतले रुईसङ राखेका थिए, तर उनको नाम के थियो भन्ने बारे अहिलेसम्म थाहा छैन। डम्फुको उत्पत्ति कुन ठाउँमा भयो भन्ने बारे विज्ञहरूमा एकमत छैन। नुवाकोटका वीरदोष थिङका अनुसार डम्फु र टुङ्नाको निर्माण गढी गेल्म भन्ने स्थानमा भएको थियो। उनका अनुसार पेङदोर्जे कान्छा थिए र उनका एकजना दाई पनि थिए। लेखक प्रताप बल तामाङ डम्फुको निर्माण पहिलो पटक काभ्रे तेमालमा भएको बताउनुहुन्छ। डम्फुको प्रयोग। लेखक रविन्द्र ग्याबाका अनुसार डम्फुलाई नै डब्बा, डम्बुर, डम्फा र डफुर पनि भनिन्छ। यसको प्रयोग तम्बाले गर्छन्। सृष्टि र रीतिरिवाजको इतिहास गाउने व्यक्तिलाई तम्बा भनिन्छ। तम्बाहरूले डम्फु बजाउँदै इतिहास भन्छन्। फाब्रे बहाई वा पिरतीका गीतमा पनि डम्फुको प्रयोग हुन्छ। त्यसैले तम्बा र डम्फुरेमा झोकिन्छन्। कतिले एकका निमित्त अर्को संज्ञा प्रयोग गर्छन्, त्यो ठिक होइन। तम्बा तामाङ समुदायको सांस्कृतिक धरोहर हो, तर डम्फुरे संस्कृतिको एउटा अङ्ग गीताङ्गे मात्रै हो। तम्बाले डम्फु जथाभावी बजाउँदैन, त्यसको विधि पुर्याएर मात्रै बजाउँछन्। डम्फु बजाइसकेपछि थन्काउने विधि पनि तम्बाहरूले अवलम्बन गर्छन्, तर डम्फुरेले विधि अवलम्बन गर्दैनन्। तम्बाले संसेरकेम वा चोख्याउने गीतदेखि चढदम चढतम विवाह संस्कारको चरणमा डम्फुको प्रयोग गर्छन्। जन्मदेखि विवाहसम्म पनि डम्फुको प्रयोग गरिन्छ। नुवाकोटतिर घेवा मृत्युकर्ममा समेत डम्फुको प्रयोग हुने वीरदोष बताउनुहुन्छ। यो बाजालाई पहिला रोल्मो भनिन्थ्यो, तर पछि डम्फु राखियो। मानिसको गोल अनुहारलाई तामाङमा डम्बा भन्दछन्। त्यही गोलो अनुहार जस्तै वृत्ताकृति देखिएकै कारण डम्बा हुँदै डम्फु भएको केही अध्येताहरूको मत रहेको छ। बोन धर्म र बौद्ध धर्म मान्नेहरूको मत अनुसार वृत्तले घामलाई इंगित गर्दछ, जुन चराचर जगतको जननी अमाधिनी हो। 32 किलाले घामको किरणलाई जनाउँछ। उनीहरू भन्छन् 32 किलाले 32 शुभ लक्षण गुणलाई बुझाउँछ। वीरदोषका अनुसार डम्फु बजाउँदै सलुङमा पुग्दा 32 वर्षका थिए रे पेङदोर्जे, त्यसैले 32 किला राखेको हुनुपर्छ। डम्फुको एकातिर छालाले मोडेको हुन्छ, डम्फुको अर्कोतिर ह्वाङ्गै हुन्छ, जसको अर्थ शून्य महाशून्यलाई इंगित गरेको हुन्छ, जहाँ अधामिनीको उत्पत्ति भएको थियो। त्यसैका टुक्राबाट ग्रह बन्ने क्रममा इम्बुलिङ पृथ्वी बनेको थियो भनिन्छ। घामलाई अमाधिनी वा आमा मान्दछन्। भूमिलाई पिताले कब्जा गर्न थालेपछि पितृभूमि मान्दछन्। तल्लो भागमा चोयाको टुक्रा पनि राखिएको हुन्छ, जसलाई टेप टेप भनिन्छ। त्यसले सिकारी युगमा प्रयोग गरिएको धनुष र तीरलाई संकेत गरिरहेको हुन सक्ने अनुमान गरिन्छ। आजसम्म पनि तामाङ राष्ट्रले डम्फु सम्बन्धी यिनै मिथकलाई भुलेको छैन। पुस्तौं पुस्तादेखि यो मिथकलाई हस्तान्तरण गर्दै आएको छ। डम्फुले तामाङको इतिहास भुल्न दिएको छैन। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो संकलक खोजराज गोलेद्वारा लेखिएको डम्फु उत्पत्तिको कथा र सँगसँगै जानकारी रहेको थियो। उहाँ तम्बा संघ नेपालको केन्द्रीय सचिव पनि हुनुहुन्छ। लागौं तामाङ जातिबारे छोटो चर्चा। तामाङ जातिबारे छोटो चर्चा। तामाङ जातिहरू हिमालय पर्वतको मध्यवर्ती खण्डको एक प्रमुख आदिवासी जनजाति हुन्। यो जातिको मुख्य घना आबादी रहेको र पहिलो चुमेको मुलुक नेपाल भन्ने देश नै हो। आधुनिक राज्यहरूको निर्माण हुनुभन्दा पहिले यस क्षेत्रमा तामाङहरूको स्वतन्त्र स्वशासित भूक्षेत्रहरू थिए। यसलाई तामाङहरूले तामाङ भाषामा तामसालिङ भन्थे। तर आधुनिक राज्यहरूको राजनैतिक भौगोलिक सीमारेखाहरू कोरिएर निर्माण भएसँगै तामाङहरूको पुर्ख्यौली क्षेत्रहरू विभिन्न देशहरूमा रहन वा विभाजित हुन पुग्यो। भारतका केही ठाउँहरू सिक्किम, दार्जिलिङ, भुटान, म्यानमार, बर्मा, तिब्बत, चीन आदि देशहरूमा तामाङको पुर्ख्यौली भूक्षेत्रहरू रहन पुग्यो। आधुनिक राज्यको राजनैतिक भौगोलिक सीमारेखाहरू कोरिनुभन्दा पहिले नै तामसालिङ भूमि नेपाल, म्यानमार, बर्मा, भारतका दार्जिलिङ, सिक्किम, भुटान, तिब्बत, चीन आदि नामधारी देशहरूमा बाँडिएका थिए। सो भूक्षेत्रमा अहिले पनि तामाङ जाति बसोबास गर्दै आइरहेका छन्। चीनको स्वशासित क्षेत्र तिब्बतको साङपो नदी दक्षिण खास गरी केरुङ कुतीदेखि महाभारत पहाडसम्मको भूभाग आदिकालदेखि तामाङ जातिको ऐतिहासिक उद्गम भूमि किपट वा थाथलो वा उत्पत्ति भूमि हुन्। यसलाई तिब्बती भाषामा माङयुल भनिन्छ भने भारतीय भाषा थलो तामाङभू मिश्रित नेवा बोलीमा श्रेशान्त र तामाङ भाषामा तामसालिङ क्षेत्र भन्ने गरिन्छ। तामाङ जातिको उद्गम भूमि तिब्बतको दक्षिण पश्चिम स्याङस्युङ, केरुङ, कुर्ती, पुराङ हुँदै नेपालको सैलुङ, मेलुङ, रिस्याङ्गु, तेमाल, मुगु, मुस्ताङ क्षेत्रबाट त्रिशुली नदी उद्गम स्थलको भाग हुँदै बुढी गण्डकी गणेश हिमालको श्रृङ्खलातिर प्रसारित वा फैलिएर वा बसोबास गर्दै आएको देखिन्छ। हाल नेपालको मध्यभागमा तामाङ जातिको जनघनत्व बाक्लो रहेको छ। हिमाली ठण्डी प्रदेशदेखि मध्य पहाड, भित्री मधेस र तराईसम्मको भूगोल समेत बाक्लै उपस्थिति रहेको पाइन्छ तामाङ जातिहरूको। नेपाल देशमा खास गरी पूर्वमा दुधकोशी र सो नदीसँग जोडिएको सिन्धुलीको पूर्वी सीमादेखि पश्चिम, पश्चिममा बुढी गण्डकी र नारायणी नदीदेखि पूर्व, दक्षिणमा चितवन जिल्ला सहित पूर्व पश्चिम राजमार्गदेखि उत्तर र उत्तरमा चीनको स्वशासित क्षेत्र तिब्बतको सीमासम्मको भूभाग तामसालिङ हो। तामसालिङ प्रदेशको बीचमा नेवार जातिको बाहुल्य रहेको काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाको क्षेत्र नेवार राज्य प्रदेश पर्दछ। तामसालिङ प्रदेशको भूभागसँग जोडिएको काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाको तामाङ बाहुल्य गाउँपालिकाको दक्षिण राजमार्गसँग अविच्छिन्न रूपमा जोडिएको तामाङ बाहुल्य वडाहरू क्षेत्रहरू पनि तामसालिङ स्वायत्त प्रदेशकै भूभागहरू हुन्। हालमा सो तामसालिङ भूभाग काठमाडौँ उपत्यका वरिपरिका काभ्रे, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, सिन्धुली, रसुवा, नुवाकोट, धादिङ र मकवानपुर जिल्लाहरू हुन्। त्यसो त अहिले तामाङ जाति नेपालको प्राय सबै जिल्लाहरूमा तथा विश्वका जुनसुकै विकसित देशहरू अस्थायी वा स्थायी रूपमा बसोबास गरिरहेका छन्, जस्तो खाडी मुलुक दुबई, कतार, साउदी अरब, इजरायल आदि। यस्तै एसियाका विभिन्न देशहरू जापान, कोरिया, हङकङ आदि, युरोपका विभिन्न देशहरू फ्रान्स, जर्मन, बेलायत आदि तथा अमेरिका, क्यानाडा इत्यादि देशहरूमा अध्ययन, अनुसन्धान तथा रोजगारीको सिलसिलामा पुगेर अस्थायी वा स्थायी रूपमा बसोबास गरिरहेका छन्। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो तामाङ जातिको बारेमा केही जानकारी। अब लागौं केही तामाङ लोककथातर्फ। कथा अब भूतले आँखा देख्दैन वा तामाङ भाषामा दरेम मङचे मी अमरङ, संकलक बिगेन्द्र तामाङ, याबेङ स्योङ कथा संग्रहबाट। कुरा धेरै वर्ष अगाडिको हो। गाउँको सिरानमा लोग्ने स्वास्नी एउटा जोडी थिए। त्यो जोडी अरू गाउँलेहरू झैं खेतीबारीमा काम गरेर आरामले जीवन बिताइरहेका थिए। गाउँघरमा छरछिमेक भए तापनि एक घरको आफन्त भने थिएन। आफ्नै वंशको दाजुभाइ नभए तापनि ती जोडी सबै गाउँलेसँग एउटै घरको परिवार जस्तै गरी व्यवहार गर्थे। गाउँमा जसको घरमा जे समस्या परे पनि ती जोडी पुगेका हुन्थे। त्यो जोडी गाउँले सबैले माया गर्थे। हुन पनि जसको घरमा दुःख बिमार भयो त्यो जोडी पुगेर सहयोग गरिरहेका हुन्थे। एक दिन दुवैजना जोइपै जंगलमा दाउरा खोज्न गएका थिए। दाउरा खोज्न ती जोडी पुरै जंगल चहारे। त्यति नै बेला लोग्ने चाहिँले पहरामा भिर मौरीको चाका देख्न पुगे। भिर मौरीको महले भरिपूर्ण चाका देखेपछि लोग्नेले भने, हेर बुढी, म यो पहारामा गएर मौरीका चाकाको मह काटेर ल्याउँछु, तिमी यहीँ बसिराख। स्वास्नीले भने, तिमी बिहानै जाँड खाएर आएका छौ। जाँड खाएको बेलामा भिर मौरीको छेउमा गयो भने टोक्छ अनि हातखुट्टा दह्रो नभएपछि लड्न पनि सक्छ। यस्तो डरलाग्दो पहरा छ, रिङ्गटा लाग्छ, नजाऊ पहारामाथि। स्वास्नीले जति सम्झाए पनि लोग्ने ढिपी गर्न थाले। स्वास्नीको कुरा मानेनन्। लोग्ने त्यो पहरामा भएको लहराहरू समाउँदै भिर मौरीको चाका नजिक पुगे। माथि पुगेर जब भिर मौरीको चाका निकाल्न लागेको थियो, लोग्नेको खुट्टा चिप्लियो। खुट्टा चिप्लिएपछि बुढा तल खस्यो। तल खसेपछि उसको टाउको ढुङ्गामा बजारियो र टाउको फुटेर गिदी छ्यालब्याल भयो। आफ्नो आँखा अगाडि लोग्नेको यस्तो विभत्स मृत्यु देखेर स्वास्नी छाती पिटी पिटी रुन थालिन्। दुई दुईवटा बालक म एक्लै कसरी हुर्काउने? ए तिमी उठ, अहिले नै तिमी मर्न पाउँदैनौ भन्दै भक्कानिएर रुन थालिन्। जति रोए पनि लोग्ने सुन्नेवाला थिएन। लोग्ने मरिसकेका थिए। जंगलमा पहराबाट खसेर लोग्ने मरेको कुरा गाउँलेहरूले थाहा पाए। आफ्नो गाउँको असल मानिसको यो अवस्थाले गाउँलेहरू सबै दुखी भए। गाउँको मनकारी सहयोगी व्यक्तित्व यस्तो अवस्थामा पुगेको देखेर सम्पूर्ण गाउँलेहरूलाई एकपटक आँखा तिरमिर भएर मध्यरात भए जस्तो महसुस गरे। त्यो लोग्ने स्वास्नीको एउटै रगतको दाजुभाइ थिएन। एका घरको दाजुभाइ नभएकोले गाउँले सबै मिलेर मृतकलाई संस्कार अनुसार लामा बोलाएर सद्गत गर्नतर्फ लागे। जंगलमा घटना भएकोले त्यही जंगलभित्र नै पोलपाल गरेर गाडी राखेर गाउँलेहरू गाउँ फर्के। गाउँलेहरूले स्वास्नीलाई पनि गाउँ लिएर आए। बेलुकी घरमा स्वास्नीले दुईजना बालकलाई खाना बनाएर खुवाएर ओछ्यानमा सुताए। स्वास्नी पीडाले सुत्न सकेको थिएन। ओछ्यानमा भए पनि उसको आँखा खुल्ला नै थियो। राति अबेरसम्म मनमा कुरा खेलाउँदै बस्दा बस्दा कतिखेर आँखा लागेछ र निदाएछ। स्वास्नीको आँखा चिम्लेको मात्र थिए। सपनामा लोग्ने उसको अगाडि आयो र भन्यो, प्रिय, तिमी पनि मसँग हिँड, यहाँ कति दुःख खेपेर बस्छौ। आफ्नो लोग्नेले जाउँ भने पनि जिउँदो मान्छे मृत लोकमा कसरी जाने? स्वास्नीले लोग्नेलाई भन्यो, तिमी मरिसकेको मान्छेसँग म जिउँदो मानिस कसरी जाने? स्वास्नीको कुरा सुनेर लोग्नेले भन्यो, म मरे पनि तिमीलाई देखिरहेको छु। हेर, तिम्रो छेउमा हाम्रो नानीहरू कसरी आरामले सुतिरहेका छन्। तिमी पनि त सुतिरहेकी छौ। तिमीले साँझ बिहान मलाई खानेकुरा पनि दिएनौ। गाउँलेहरू पनि जो भेटे पनि मसँग बोल्दैनन्। भोलि बेलुकी म फेरि आउँछु। गाउँको कुकुर how how भनेर रोएको सुनेपछि तिमी घर बाहिर निस्कनु, म बाहिर उभिरहेको हुनेछु। लोग्नेले यति भनिसकेपछि स्वास्नी झसङ्ग बिउजिछे। आज कस्तो अचम्मको सपना देख्न पुग्यो, साँच्चैकै जस्तो भनेर दिनभरि नै मनमा कुरा खेलाइरहिन्। त्यो साँझ राति नानीहरूलाई खाना बनाउनु पर्यो भनेर आँगनमा आगो फुकिरहेको बेला गाउँमा कुकुरहरू आउँ आउँ गरी कराएको सुनियो। कुकुरहरू रोएको सुनेर स्वास्नीलाई हिजो रातिको सपनी याद आयो। मेरो लोग्ने साँच्चीकै चिहानबाट उठेर आयो कि के हो? मनमा कुरा खेलाउँदै, नानी हो, तिमीहरू बाहिर गएर कोही छ कि हेर त। आमाले बाहिर गएर हेर भनेर अराएपछि नानीहरू बाहिर गए। बाहिर त कालो शरीर भएको डरलाग्दो मानिस उभिरहेको थियो। उसको जिउभरि अंगार रातो बलिरहेको थियो। यस्तो डरलाग्दो मानिस देखेर नानीहरू घरभित्र दौडिए। घरभित्र दौडदै पस्ने क्रममा उनीहरूको खुट्टा घरको सङ्घारमा अल्झिएर लड्यो। जोडले घरको सङ्घारमा लडेको नानीहरूको प्राण पखेरु त्यही नै उडे। उनीहरू भुतुक्कै भए, सास छिनेर मरे। ढोकामा आफ्नो बालकहरूको यस्तो बिजोगसँग मरेको देखेर स्वास्नी डराउँदै चिच्याएर रोए। छिमेकीहरू कराएको रोएको सुनेर सबैजना पुगे। सबैजना रोएको कराएको घरतिर आए।
गाउँलेहरूले पनि त्यो डरलाग्दो शरीरभरि बलिरहेको अंगार भएको भूतलाई देखे। टह टह जुनको उज्यालोमा सबैजनाको छाया देखिन्थे, तर त्यो भूतको जमिनमा छाया देखिरहेको थिएन। गाउँलेहरू धेरै जम्मा हुँदै गर्दा त्यो डरलाग्दो आकृति बिस्तारै अलप भयो। गाउँलेहरूले यो डरलाग्दो आकृति मरेको लोग्ने चाहिँको रहेछ भनेर चिने। मरिसकेका मानिस यसरी गाउँ डुल्न थालेपछि गाउँलेहरू डराए। यो के अनिष्ट भयो, के अचम्म भयो भनेर गाउँलेहरूले झाँक्रीकोमा गएर जोखाना हेर्न लगाए। झाँक्रीहरूले चिन्ता गर्दै जोखाना हेरेर भने, यो मरेको मानिसलाई राम्रोसँग जलाएर घेवा कर्म नगरेको भएर मृतक चनचने गुफाबाट फर्केर गाउँ आएको रहेछ। राम्ररी जलाएर पिण्डदान वा स्योङ नगरेर यस्तो भएको हो। मृतकको मन यो ठाउँमा बसेको छ। यसले हामीलाई कुनै नराम्रो हानि पुर्याउने छैन। मरेको मान्छेको मन यही घुमिरहेको छ। यसरी मनसँगै घुमिरहेको मृतकको आँखा छेकिदिन सक्छ। आँखा छेकिदिए पनि भूतले हामीलाई देख्ने छैन। झाँक्रीको कुरा सुनेर सबै गाउँलेहरूले एकै स्वरमा भने, लौ झाँक्री बा, यसरी भूत गाउँमा घुम्न थाल्यो भने हामी त डराएर नै मर्छौं। झन् हाम्रो बालकहरूको हालत के होला? यो यसरी गाउँमा घुमिरहन्छ। यसलाई रिस गर्यो भने के पो अनिष्ट गर्छ होला। जसरी हुन्छ यसको आँखा छोपेर गाउँबाट भगाउन पर्यो। गाउँको अनुरोधमा झाँक्री बा साँझमा नै भूतको आँखा छेकिदिनका लागि गाउँका सिरानमा गएर बसे। मध्यरातमा भूत चिहानबाट जुरुक्क उठे। चिहानबाट उठेर गाउँ पस्ने दोबाटोसम्म आइपुगे। दोबाटोमा नै झाँक्रीलाई देखेर भूत एकपटक झस्किए। बाटोमा झाँक्रीलाई देखेपछि भूत अगाडि गाउँतिर जान सकेनन्। उनी पछाडि फर्केर जान पनि सकेनन्। झाँक्रीको हातमा डेमसिङको हाँगा थियो। झाँक्रीले भूतसँग अनुरोध गरे, हेर, तिमीलाई देखेर गाउँलेहरू धेरै नै डराएका छन्। तिम्रो दुवै नानीहरू तिमीलाई देखेर डराएर सँगारमा लडेर प्राण उड्यो। तिमी मरिसकेको मान्छे हो। तिमी यसरी गाउँमा आइरह्यौ भने गाउँलेहरू डराउँछन्। गाउँलेहरू काम गर्न बाहिर जान पनि सकिरहेका छैनन्। म अब तिम्रो आँखा छोपिदिन्छु, अनि न तिमीले हामीलाई देख्न सक्छ, न तिमीले हामीलाई देख्न सक्छौ, न हामीले तिमीलाई, अनि गाउँलेहरू पनि डराउँदैनन्। आफ्नो कारण गाउँलेहरू दुःख पाएको, डराएको कुरा सुनेर भूत पनि दुखी भयो। आफ्नो बालक मरेको कुराले उनको मन रोयो। भूतले झाँक्रीलाई भन्यो, गाउँमा मेरो घर परिवार नदेखेसम्म म यहाँबाट जान सक्दिन, के गरौँ? झाँक्रीले भने, म तिम्रो आँखा छोपिदिन्छु, तिमीले आँखा नदेखे पनि तिमी यसरी गाउँमा आउने छैन। अब झाँक्री भूतको आँखा छोप्नका लागि डेमसिङको हाँगामा मन्त्र गर्न थाले। मन्त्र गरेको एउटा हाँगा बाटोको बीचमा राखे। यसरी एउटा सानो डेमसिङ स्याउला हाँगा बीच बाटोमा राखेर झाँक्रीले भूतलाई सोधे, अब तिमीले हामीलाई देखिरहेका छौ कि छैनौ? भूतले उत्तर दिए, मैले त स्पष्ट नै देखिरहेको छु। अर्को डेमसिङ स्याउलीको हाँगालाई मन्त्र फुकेर राखे। अब भुइँमा दुईवटा स्याउलाको हाँगाहरू भयो। झाँक्रीले भूतलाई सोधे, अब देखिरहेको छौ? भूतले भन्यो, अलिक धमिलो देखिरहेको छु। झाँक्रीले तेस्रो हाँगा पनि मन्त्र गरेर राखेर सोधे, अब पनि देखिरहेको छ? भूतले जवाफ दियो, अब त अँध्यारो भयो, केही पनि देखिरहेको छैन। झाँक्री तीनवटा स्याउला दोबाटोमा राखेर त्यसमाथि ढुङ्गाले थिचेर गाउँ फर्किए। डेमसिङ स्याउला तीनवटा खप्टाएर दोबाटोमा राखेपछि भूतले आँखा नदेख्ने कुरा झाँक्रीले गाउँलेहरूलाई पनि सुनाए। गाउँलेहरूलाई झाँक्रीले भने, अब तिमीहरू कोही पनि डराउन पर्दैन, मैले भूतको आँखा छोपिदिएको छु, अब ऊ गाउँमा आउन सक्दैन। अहिले पनि तामाङ गाउँहरूमा टाढा टाढा गएर आफ्नो गाउँ पस्ने बेलामा गौडामा तीनवटा स्याउलाले आफ्ना जिउ झारझुर पारेर दोबाटोको बाटो बीचमा राखेर ढुङ्गाले थिचेर राखिसकेपछि मात्र आफ्नो गाउँ पस्ने चलन रहेको छ। दर्शक तथा श्रोतावृन्द, तपाईलाई यो कथा कस्तो लाग्यो? अब लागौं अर्को तामाङ कथातर्फ। शीर्षक रहेको छ ताम्बा कैरन 18 तामाङको उत्पत्ति। यो कथालाई चन्द्र तामाङज्यूले संकलन गर्नुभएको हो। तामाङ एक छुट्टै भाषा, धर्म, लिपि, संस्कृति र पहिचान भएका नेपालका एक प्रमुख जाति हो। संयुक्त राष्ट्र संघको एक विशिष्ट संस्था अन्तर्गत श्रम संगठन 169 अनुसार जाति भन्नाले कुनै पनि देशमा आदिम कालदेखि बस्दै आइरहेका मूल जाति वा आफ्नै छुट्टै पहिचान भएका राष्ट्रलाई बुझाउँछ। त्यसैले तामाङ नेपालको मूल जाति हो। जनसंख्याको हिसाबले नेपालको पाँचौं ठूलो तामाङ जातिको उत्पत्ति, भाषा, धर्म, संस्कृति, लिपि आदिको विषयमा उत्खनन गर्न बाँकी नै छ। सबैलाई विदितै छ। अझै पनि तामाङको लिखित परम्पराको विकास भइसकेको छैन। हिजो झन थिएन। हरेक कुरा कथ्यमा आधारित छ। यो प्रक्रिया पुस्तौं पुस्ता रह्यो। तम्बा वा पुर्ख्यौली परम्पराको वर्णन गर्ने व्यक्तिले भन्ने अनि गान्बा गान्सोम वा जान्ने बुझ्नेले सुन्ने र सुनेकोले अरूलाई सुनाउने बताउने परम्परा बस्यो। यो क्रम अहिलेसम्म पनि जीवित छ। हाम्रो तामाङको इतिहास अझ पनि कथ्य परम्परामा बाँचिरहेको छ। त्यसैले भनिन्छ, तामाङको गीत र संगीतमा तामाङको इतिहास बाँचेको हुन्छ। सुन्ने, गुन्ने र भन्ने तामाङ परम्परा नै हो। कालान्तरमा भन्ने र सुन्ने, सुन्ने र भन्ने बीचमा फरक पर्यो। जति भन्यो त्यति सुनेन, जति सुन्यो त्यति भन्न सकेन। स्थान, समय र परिस्थिति अनुसार भन्नेले थपे पनि। त्यसैले त्यो परम्परा विभिन्न रूपमा संग्रहित हुँदै आयो। तामाङहरू आफ्नो पुर्ख्यौली परम्पराको वर्णन गर्ने व्यक्तिलाई ताम्बा भन्दछन्। ताम्बाले भनेको कुरालाई काइतेन वा कैरन भनिन्छ। हाम्रो पालामा आइपुग्दा यो पुरानो कुरामा कतिपय नयाँ कुराहरू थपिँदै, जोडिँदै, भनिँदै आएको छ। तामाङ लेख्य परम्पराको विकास कहिले भयो भन्ने कुरा सोधखोजको विषय रहेको छ। लेखक परशुराम तामाङ आफ्ना तामाङ जाति पुस्तकमा लेख्छन्, तामाङहरूले लामा बुद्ध धर्म र सम्भोट लिपि सिकेपछि केही मात्रामा भए पनि कैरनहरू अभिलेख गर्ने काम थालेको हुनुपर्दछ, किनभने हस्तलिखित पुस्तकहरू बुद्ध धर्मद्वारा नै प्रभावित देखिन्छन्। 18 तामाङको उत्पत्तिको कथा यस प्रकार रहेको छ। तामाङको उत्पत्तिको विषयमा थुप्रै कथाहरू छन्। त्यहाँ तामाङको 18 थरको उत्पत्तिको कथा उल्लेख गर्दछु, जुन कथा ताम्बा कैरनमा आधारित छ। ताम्बा कैरन वा पुर्ख्यौली परम्पराको वर्णन अनुसार सुमेरु पर्वतमा एउटा सुन्दर ताल छ। त्यहाँ महागुरु रिम्बोर्से राज गर्नुहुन्छ। दोर्जे ग्याडम वा विश्व महावज्रले गुरु रिम्बोर्सेलाई त्यहाँ संसारको सुरक्षाको लागि राखेको थिए। पहिले पृथ्वीमा मनुष्यको आवाज थिएन। एक दिन दोर्जे ग्याडमले महागुरुलाई मनुष्यको सृष्टि गर्ने मन्त्रणा दिए। त्यसपछि महागुरुले 3 भिक्षुहरू सृष्टि गरी उनीहरूलाई मानिसको सृष्टि गर्न आज्ञा दिए। ती भिक्षुहरूको नाम छेगु वा धर्मकाय, लुगु सम्भोगकाय र टुल्गु रूपकाय थियो। भिक्षुहरू मनुष्य शरीर तयार गर्न समर्थ भए पनि प्राण दिन समर्थ भएनन्। त्यसैले भिक्षुहरूले महागुरुको आराधना गरे। महागुरुले पनि दोर्जे ग्याडमलाई स्मरण गरे। त्यसपछि दोर्जे ग्याडमले मनुष्य सृष्टिको लागि महागुरुलाई एउटा शक्ति वज्र प्रदान गरे। महागुरुले त्यही शक्तिलाई 3 टुक्रा पार्नुभयो। त्यसबाट 3 कन्याहरू डासिङ टासी र डासिङ टुकु उत्पन्न भए। ती 3 कन्याहरूलाई भिक्षुका सेवामा खटाइयो। ती कन्याहरू नियमित रूपमा चोखो पानी र फलफूल संकलन गर्न जंगल जान्थे। तर ती 3 कन्याहरूलाई एउटा अनौठो जनावरले पानी भर्ने बेलामा सधैँ पानी धमिलो पारिदिने र फलफूल टिप्न लाग्दा धेरै दुःख दिन्थ्यो। धेरै दिनको हैरानीपछि तिनीहरूले यो कुरा भिक्षुलाई बताए। भिक्षुहरू निरीक्षणमा जाँदा त्यहाँ अनौठो जनावर पाए। त्यो अनौठो जनावर वास्तवमा एक किसिमको बाँदर थियो। भिक्षुले ती कन्याहरूको त्यही बाँदरसँग विवाह गरिदिए। तीन भिक्षुहरूले रोजेको बाँदरहरूलाई उनीहरूकै नामअनुसार नामाकरण गरे। छेगु भिक्षुले रोजेको बाँदरलाई छेगु बाँदर भनियो। सोही बमोजिम दुई बाँदरलाई लुङ्गु र टुल्गु नामाकरण गरियो। अनि छेगु बाँदर र डासिङ डोल्माको शक्तिबाट 7 थरे तामाङहरूको सृष्टि भयो। तिनीहरूलाई घिसिङ, बल, थोकर, थिङ, न्यासुर, ग्लान र रुम्बा नाम दियो। लुङ्गु बाँदर र डासिङ टासीको शक्तिबाट 6 थरे तामाङहरूको सृष्टि भयो। तिनीहरूलाई योन्जन, बमजन, दोङ, ङेके, स्याम्बो र जिम्बा भनियो। टुल्गु बाँदर र डासिङ टुकुबाट 5 थरे तामाङहरू उत्पन्न भए। तिनीहरूलाई पाख्रिन, मोक्तान, वाइवा, टुपा र लुङ्बा नाम दियो। यसरी पृथ्वीमा 18 तामाङको उत्पत्ति भयो। आज तामाङका धेरै थरहरू छन्। ती विभिन्न थरहरू कालान्तरमा 18 स्वागे भई बनेका हुन् भन्ने कुरामा तामाङहरू विश्वास गर्दछन्। दर्शक तथा श्रोतावृन्दहरू, आजको लागि तामाङ लोककथाको संगालु सकिएको छ। तपाईलाई के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। लागौं हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो, घरभरि कपडी बिरेनाङ्गै के हो? र यसको सही उत्तर हो थाम। अब लागौं आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ, बाहिर बोक्रो भित्र खोक्रो, गालामा छ लाली, त्यो गालामा थप्पड दिए बच्छ मिठो ताली के हो? प्रश्न एकपटक फेरि, बाहिर बोक्रो भित्र खोक्रो, गालामा छ लाली, त्यो गालामा थप्पड दिए बच्छ मिठो ताली के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। ग्रेस करुणाज्यू लेख्नुहुन्छ, both stories are very nice, thank you so much Jamin sir always भन्नुहुन्छ, धन्यवाद। अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, कथाहरू रोचक रहेछन्, प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद सर भन्नुहुन्छ, धन्यवाद तपाईँलाई पनि।
विशाल दलामी भ्लगज्यू लेख्नुहुन्छ, दामी छ दाजु आजको कथा, सुन्दर कथा, लभ you दाजु भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी बिन्दास केटोज्यू लेख्नुहुन्छ, वाउ सो नाइस स्टोरी भन्नुहुन्छ। त्यसैगरी माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार ज्वजलपा आदरणीय जमिन सर, साह्रै नै राम्रो कथाहरू एकदमै मन पर्यो, सब श्रेष्ठ परिवारजनलाई नै हस् भन्नुहुन्छ, धन्यवाद सम्पूर्णलाई। गुरुङ एलएक्सज्यू लेख्नुहुन्छ, धेरै धेरै राम्रो छ दाजु। त्यसैगरी कपिल वस्तु भ्लगरज्यू लेख्नुहुन्छ, दामी छ हजुरको कथा भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी अर्पित चौधरीज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, अर्पित चौधरी कपिलवस्तुबाट हजुरको हरेक कथा सुन्ने गर्दछु, साह्रै मनपर्छ, हजुरको भोइसमा एक प्रकारको जादु छ सर भन्नुहुन्छ, धन्यवाद। दिपेन्द्र मगरज्यू लेख्नुहुन्छ, नाइस दाजु। त्यसैगरी सीता कार्कीज्यू लेख्नुहुन्छ, असाध्यै राम्रा कथाहरू जमिन सर भन्नुहुन्छ, धन्यवाद। प्रतिमा लावतीज्यू लेख्नुहुन्छ, बिहानै उठेर सुन्दैछु है जमिन सर भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी श्याम कुमार श्रेष्ठज्यू लेख्नुहुन्छ, ज्वजलपा दाई, अमेजिङ your voice, आजको आन्सर कुचो होला कि भन्नुहुन्छ, कमेन्टको लागि धन्यवाद। युजर एनवाईज्यूले पनि कमेन्ट गर्नुभएको रहेछ। त्यसैगरी इट्स युनिकाज्यू लेख्नुहुन्छ, कथा जुनसुकै मलाई मनपर्छ, यो पनि राम्रो लाग्यो नि भन्नुहुन्छ। कमेन्ट गरिदिनु हुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ यसरी नै कमेन्ट गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। तपाईसँग पनि कथाहरू भए मलाई merokatha204@gmail.com मा मेल गर्न सक्नुहुनेछ। आजको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।